महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। पत्रकारलाई धम्क्याएका हर्क साम्पाङले दिए प्रहरी र अदालत विरुद्ध पनि अभिव्यक्ति। आखिर किन यति अराजक बन्दैछन् धरानका मेयर हर्क साम्पाङ? प्रधानमन्त्री लुम्बिनीमा बौद्ध विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्ने कार्यक्रम, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै बाइबडी खरिदमा चारजनाले 47 बाइबडी भ्रष्टाचारमा तत्कालीन महाप्रबन्धक कांसाकार सहित चारजनालाई जेल सजाय, कति वर्ष हुने भयो जेल सजाय, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लैजानुको भित्री रहस्य यस्तो। रवि लामिछानेको डायरी खोसिएर गायब पारियो। ओली र देउवाबीच खटपट सुरु, बीआरआईले भारतसम्म हंगामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। विशेष अदालत काठमाडौँले नेपाल वायुसेवा निगमको विमान खरिदमा अनियमितता भएको ठहर गर्दै तत्कालीन महाप्रबन्धक सुकर रत्न कंसकार सहित चारजनालाई जेल सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यद्वय तेजनारायण सिंह राई तथा रितेन्द्र थापाको इजलासले निजहरूलाई दोषी ठहर गरेको हो। अदालतले निगमका तत्कालीन महाप्रबन्धक कंसकारलाई 2 वर्ष 9 महिना कैद फैसला हुने गरेको छ। त्यसमा बिगो 1 अर्ब 47 करोड 10 लाखको माग दाबी सहित हुने 12 करोड 25 लाख 90 हजार 456 जरिमाना गरिएको छ। निजले ज्येष्ठ नागरिक ऐन अनुसार 50% सजाय छुट पाउने भएका छन्। निगमका सञ्चालक समिति तत्कालीन अध्यक्ष एवं पर्यटन मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारीलाई 1 वर्ष 9 महिना कैद सजाय सुनाइएको छ। दामा शाहीले हुने रु 12 करोड 25 लाख 90 हजार 456 जरिमाना भने सोही बराबरको बिगो जफत समेत हुने फैसलामा उल्लेख गरिएको छ। विशेष अदालतले पूर्व सचिव एवं तत्कालीन निगम सञ्चालक समिति सदस्य शिशिर कुमार ढुङ्गानालाई 1 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। ढुङ्गानालाई कुल बिगोको माग दाबी सहित हुने 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ जरिमाना फैसला सुनाइएको छ। पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव बुद्धिसागर लामिछानेलाई पनि 1 वर्ष 6 महिना कैद सजाय सुनाइएको छ। दामाशाहीले रुने 12 करोड 25 लाख 90 हजार 456 जरिमाना लामिछानेलाई पनि हुनेछ। बिगो असुल उपरको फैसला लामिछानेलाई लागू हुने भएको छ। अदालतले जहाज खरिद प्रक्रियामा संलग्न विदेशी कम्पनीका 3 प्रतिनिधिलाई पनि दोषी ठहर गरेको छ। ती कम्पनीका प्रतिनिधिलाई 1 वर्ष 6 महिना कैद र दामाशाहीले हुने रु 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ नै जरिमाना तोकिएको छ। त्यसैगरी राज्य संयन्त्रलाई व्यापारीको हातमा सुम्पिएपछि के हुन्छ भन्ने कुराको दृष्टान्त अहिले देखिँदैछ। त्यसको सबैभन्दा उदम नमुना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पाएका व्यापारी दीपक खड्काले प्रस्तुत गरिरहेका छन्। उनी आफै एक शक्तिशाली मन्त्रालयका मन्त्री हुन्। उनको मुकाम मन्त्रालय हो। मन्त्रालय सिंहदरबारमा छ। कुनै बेला तीनवटा मन्त्रालयले गर्ने काम अहिले उनी एक्लैले सम्हालेको मन्त्रालयमा केन्द्रीकृत गरिएको छ। त्यसैले उनले गर्ने कामको कुनै अभाव पनि छैन। त्यति शक्तिशाली मन्त्रालय सम्हालेका मन्त्री दीपक खड्काको व्यवहार भने मिच्याहा खालको देखिएको छ। उनी आफ्नो विभागीय जिम्मेवारी र परिभाषित कर्तव्य छाडेर अरू स्वायत्त निकायको दैनन्दिनमा हस्तक्षेप गर्न पुगेका छन्। खड्काले अहिले यो देशको सबैभन्दा ठूलो समस्या कुलमान घिसिङलाई देखिरहेका छन् र कुलमान घिसिङलाई हटाउन अनेक प्रयास गर्दा पनि नसकेपछि उनको कार्यकालमै बसेर कब्जा गर्न थालेका छन्। मन्त्रालयकै केही कर्मचारी र दृश्य अदृश्य सल्लाहकारहरूको उक्साहट एवं स्वार्थमा लागेर खड्का मन्त्रीको ओहदा ख्याल नगरी एक सचिवालय स्तरका कर्मचारीसँग पैठे जोरी खोज्दैछन्। गत असोज 11 गतेको वर्षाले देशकै ठूलो 456 मेगावाट क्षमताको माथिल्लो जलविद्युत आयोजनामा पहिरोले क्षति गरेको थियो। कुलमान घिसिङ त्यही आयोजनाको पुनर्निर्माणको अवस्था निरीक्षण गर्न गएका बेला यता भने मन्त्री खड्का भने उनको कार्यालयमा कर्मचारी भेला पारेर निर्देशन दिइरहेका थिए। यति मात्र होइन, प्राधिकरणलाई बेग्लै कार्यकक्ष नै बनाउन लगाएर आफै कार्यकारी सरह पद बहाली गर्न पुगेका छन्।
मन्त्री प्राधिकरणको सञ्चालक समिति अध्यक्ष हुन्छन्। सञ्चालक समितिको काम कार्यकारी होइन। यस्ता निकायमा सम्पूर्ण कार्यकारी शक्ति र जिम्मेवारी एमडीमा निहित हुन्छ। एमडी अर्थात् कार्यकारी निर्देशकको पदमा कुलमान घिसिङ छन्। सञ्चालक समितिका अध्यक्ष तथा सदस्यहरू बैठकका दिन कार्यालय जाने हो। बैठक कक्ष नै उनीहरूको कार्यकक्ष हो। बैठक सकेपछि आफ्नो बाटो लाग्ने हो। यदि मन्त्री खड्काकै शैली अपनाउने हो भने प्रधानमन्त्री कार्यालयभित्र प्रधानमन्त्री, प्रधान न्यायाधीशदेखि सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेताको समेत कार्यकक्ष बनाउनु पर्ने हुन्छ, किनकि त्यहाँ संवैधानिक परिषदको सचिवालय छ र त्यसको सचिवको काम मुख्य सचिवले गर्छ। त्यस्तै न्याय परिषदको सचिवालयमा कार्यकक्ष नै राखेर प्रत्येक दिन गएर प्रधान न्यायाधीश बस्दैनन्। बैठकका दिन जान मात्र जान्छन् र बैठक सकेपछि नियमित कार्यालय सर्वोच्च अदालत जान्छन्। जिल्लाका सिडिओहरू कम्तीमा 100वटा संयन्त्रमा अध्यक्ष र सदस्यका रूपमा बसेका हुन्छन्। त्यस्तै देशका प्रधानमन्त्री, अध्यक्ष, संरक्षक, संयोजक र कुलपति हुने संस्था त झन कति छन् कति, ती प्रत्येकमा प्रधानमन्त्रीको कार्यकक्ष बनाउने हो भने यो देशको आधा विकास बजेट त्यसमै जान्छ। कहिले सुध्रिन्छ त दीपक खड्का? खड्कालाई कसले रोक्न सक्छ? कुलमान घिसिङमाथि किन यत्रो ज्यादती? दर्शक महानुभाव, त्यसैगरी अनुसन्धानका लागि काठमाडौँबाट चितवन पुर्याएका रासोपाका सभापति रवि लामिछानेलाई अस्वाभाविक शैलीमा चितवनबाट मध्यरातमा पोखरा लगाइएकोमा आपत्ति जनाइएको छ। राति निदाइरहेका रविलाई झाङचुङ पार्दै उठाएर अपहरण शैलीमा लगिएको भन्दै रासोपाका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। दिनभर रविको चितवन सरकारी वकिलको कार्यालयमा बयान लिएको थियो। बयान कक्षमा नै बिहान बेलुकाको खाना खुवाएर 12 घण्टासम्म उनको सोधपुछ भयो। राति नै 9 बजे उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा फर्काइएको थियो। दिनभरिको थकाइले गर्दा उनी चाँडै नै सुतेका थिए। मस्त निद्रामा रहेका रवि लामिछानेलाई एकाएक जाँड खाएर मध्यरातमा प्रहरीले उठायो। उनलाई अहिले पोखरा जानुपर्ने भनियो, जबकि भोलि मात्र जाने कुरा थियो। रविलाई पछ्याउँदै काठमाडौँबाट चितवन र पोखरा पुगेका रासोपाका नेता दीपक बोहराले भने, आज पोखरा लैजाने कुरा थिएन, मेरै अगाडि पर्साका एसपीले भोलि बिहिबार बिहानको फ्लाइटमा लैजाने भनेका थिए। हामीले पोखरा विमानस्थलमा भेला हुन समर्थकहरूलाई सर्कुलर पनि गरेका थियौँ। भोलि जाने भनेपछि सभापतिज्यू सुत्न जानुभएको थियो, तर मध्यरातमा एकाएक उठाएर अपहरण शैलीमा लैजाने काम भयो। प्रहरीको यो कार्य निन्दनीय र ज्यादतीपूर्ण छ। दिउँसो ल्याउँदा रासोपाका समर्थकहरूले प्रदर्शन चर्काउन सक्ने र शान्ति सुरक्षामा खलल पुग्ने भएकाले राति नै ल्याउनु परेको पोखरा प्रहरीले जनाएको छ। सभापति रवि लामिछानेले कास्की प्रहरीले आफ्नो हिरासत डायरी समेत कास्की प्रहरीले आफ्नो हिरासतको डायरी समेत जफत गरेको बताएका छन्। चितवनबाट पोखरा ल्याएपछि ब्याग खन्तलासका क्रममा डायरी प्रहरीले जफत गरिदिएको छ। रवि लामिछानेलाई हिरासतमा भेटेका नेता बोहराले भने उहाँले हिरासतमा बस्दा आफ्ना अनुभव र भोगाईहरू डायरीमा लेखिराख्नु भएको थियो। काठमाडौँ र चितवन जाँदा त्यो डायरी उहाँको ब्यागमा नै थियो, तर आज बिहान 3 बजे जिल्ला प्रहरी कार्यालय कास्कीमा पुर्याइएपछि आफ्नो डायरी प्रहरीले जफत गरेको रवि लामिछानेले बताएका छन्। प्रहरीलाई उहाँको डायरीसित पनि किन यत्रो डर हो बुझ्न सकिएको छैन। कास्की प्रहरीका डीएसपी बसन्त शर्माले भने रविको डायरी नखोसेको यिनका बताएका छन्। उनले भने यो अफवाह मात्रै हो, हामीले उहाँको डायरी खोज्नुपर्ने कुनै आवश्यकता छैन। शर्माले आफूसँग रविले डायरीको विषयमा कुनै कुरा नगरेको दावी समेत गरेका छन्। डायरी हराएको भन्ने सुनेर म उहाँलाई सोध्न गएको थिएँ, तर उहाँले आफूसँग कुनै डायरी नरहेको बताउनु भएको छ। बोहराले भने प्रहरीले झुटो बोलेको बताएका छन्। डायरी प्रहरीले खोसेर राखेको र अहिले पनि नदिएको रासोपाको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी बीआरआईमा ऋण लिने सहमति नभएको सन्देश लिएर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। मङ्सिर सत्रमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमण गएका ओली कार्यतालिका अनुसारको औपचारिक भ्रमण सकेर बिहिबार स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको समझदारी पत्रमा ऋण लिने सम्झौता नगरेको बताएका छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा पत्रकारसँग भने अहिले हामी जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरै पटक भनिएको छ। ऋण सम्बन्धी कुरा चलिरहेको छैन, फेरि ऋणको कुरा कहाँबाट आउँछ? सधैँ ऋण र ऋण यो रटान किन गरिएको छ? मैले भन्दै आएको छु। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङ समक्ष ली छ्याङ लगायतका नेताहरूसँग भेटवार्ता गर्नुका साथै नेपाल चीन सम्बन्ध द्विपक्षीय हित र चासोका विविध विषयमा विमर्श भएको बताए। प्रधानमन्त्रीको चीन भ्रमणमा सबैभन्दा ठूलो उपलब्धिका रूपमा चीन नेपाल सहकार्य अन्तर्गत belt and road initiative BRI सहकार्य सम्झौताको फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यो सँगै ओली र चिनिया समक्षको उपस्थितिमा नेपाल र चीनबीच विभिन्न 10 समझदारी भएका छन्। उक्त हस्ताक्षरसँगै अब नेपालमा बीआरआई अन्तर्गतका परियोजना अगाडि बढाउने बाटो खुलेको भ्रमणबाट फर्केका प्रतिनिधि सदस्यले बताएका छन्। चीन जानु अघि आमसभादेखि नै कुनै ऋण लिन हामी जाँदैनौँ भनेको बताउँदै उनले बीआरआई अन्तर्गतका परियोजनाबारे छुट्टै छलफल र सहमति गर्ने बताए। मैले यहाँ बोलेको थिएँ, त्यहाँ पनि ऋण सम्बन्धी कुनै पनि कुरा चलेन, छलफल पनि भएन। हामीले यसपटक बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गर्यौं। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल र सहमति गर्छौं, प्रधानमन्त्री ओलीले भनेका छन्।